दुर्गा आमाले जबरजस्ती गर्दिन लागेको विक्की र मुनाको विवाह सफल होला त? आदरणीय दर्शकवृन्दहरू नमस्कार। आशा छ तपाईहरुले पनि अघिल्लो बुहारी एपिसोड त पक्कै पनि हेर्नुभयो होला। हो साथीहरू, अघिल्लो बुहारी एपिसोडमा दुर्गा आमाले जबरजस्ती मुना र विक्कीको विवाह गराउनका लागि ज्योतिषकामा गएर दुईजनाको चिना देखाउँछिन्। ज्योतिषले चिना हेर्न साथ सिधै भनिदिन्छन् कि यी दुई व्यक्तिहरूको गढ मिल्दैन, यदि यो विवाह गर्नुभयो भने घोर अनर्थ हुन्छ, त्यसैले मैले भनेको मान्नुस्, यो दुईजना व्यक्तिको विवाह गराउँदै नगराउनुस्। तर दुर्गा आमा र विक्कीले यो ज्योतिषको कुरा किन सुन्थे र? उनीहरूले जबरजस्ती ज्योतिषलाई दबाब दिएर विवाहको साइत निकाल्न लगाउँछन् र त्यही साइतमा विवाहको पनि टुङ्गो गर्छन्। अब दुर्गा आमालाई त जसरी भए पनि रामलाई दुःख दिनु थियो। उनले सबैभन्दा पहिला विवाहको कार्डमा रामको नाम लेख्छिन् र सिधै रामलाई निम्तो दिन भनेर जान्छिन्। दुर्गा आमा रामको घर पुग्नै लाग्दा राम पनि मुनालाई लिन भनेर दुर्गा आमाकै घर जान लागेका हुन्छन्। त्यतिकैमा दुर्गा आमा त्यहाँ पुगेसँगै रामलाई जथाभावी मुखमा आए जस्तो बोल्न थाल्छिन् र विवाहको कार्ड दिँदै तेरी श्रीमतीको भोज खान आइज नामर्द भनेर जथाभावी बोल्न थाल्छिन्। यी सबै अत्याचारहरू रामले चुपचाप सहिरहेका थिए, तर सँगै बसेकी सुशीलाले यी सबै अत्याचारहरू सहन सकिनन्। त्यसपछि उनी सिधै अगाडि बढ्छिन् र दुर्गा आमालाई एक झापट लगाइदिन्छन्, साथै विक्कीलाई पनि अनुहारभरि थुकेर पठाइदिन्छन्। हो साथीहरू, सहन्छन् भन्दैमा यति धेरै अत्याचार गर्ने दुर्गा आमालाई सुशीलाले थप्पड लगाएर एकदम राम्रो काम गरिन् भन्ने जतिले चाहिँ कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा सुशीला लेख्न भने पक्कै पनि नभुल्नुहोस् है त।